नेपालको सन्दर्भमा हामीले कुरो गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूको पहलमा प्रधानमन्त्रीज्यूको यो उपचारभन्दा अगाडि हामीले 4वटा बैठकहरू आयोजना गर्यौँ र आवश्यक मात्राको तयारीको व्यवस्थापनमा हामी लागेका छौँ। यो कोरोना रोग रोकथाम समन्वय समिति अधिकार सम्पन्न एउटा समिति निर्माण भएको छ। त्यसले यो रोगसँग सम्बन्धित सम्पूर्ण कुरा राज्यको तर्फबाट गर्नुपर्ने अधिकारवाला संस्थाको रूपमा त्यसले काम गर्ने व्यवस्था अहिले हामीले गरेका छौँ। त्यसको बैठक हामी एक माथि केन्द्रमा मात्रै होइन, सातवटै प्रदेश र तल नाकाहरूमा पनि यसका कामहरूलाई व्यवस्थित गर्ने हामीले योजनाका साथ अगाडि बढाएका छौँ। जम्मा देशका 129वटा नाकाहरू दुईटै मुलुकहरूमा साना ठुला गरेर जाने ठाउँमध्ये हामीले 43वटा नाकाहरूमा स्वास्थ्य बिन्दुहरू स्थापना गरेर चेक जाँच गरेर मात्रै तेस्रो मुलुकबाट भारत हुँदै नेपालमा आउनेहरूको व्यवस्थापन कार्यलाई हामीले अगाडि बढाएका छौँ। र यो छिमेकी मित्र राष्ट्रहरूसँग जोडिएका 128वटा स्थानीय तहहरूलाई नै हामीले 21 बुँदे एउटा निर्देशन सर्कुलर पनि तल पठाएर आवश्यक सावधानीको व्यवस्था हामीले गरेका छौँ। सिडिओ र मूलत स्वास्थ्य कर्मीहरूलाई अहिलेको यो जोखिमपूर्ण अवस्थामा जिल्ला नछाड्नको निम्ति नेपाल सरकारको तर्फबाट निर्देशन गएको छ र यो सावधानीका साथ नै हामीले काम गरिराखेका छौँ। र भिसा आम रूपमा कूटनैतिक भिसाभन्दा बाँकीका भिसाहरू हामीले वैशाख 18 गतेसम्मको लागि स्थगित गरेका छौँ, जसले गर्दा विदेशी आवागमनको कुरालाई पनि यो सङ्क्रमण कम होस् भन्ने कुराको लागि हामीले ध्यान दिएका छौँ। अन्तर्राष्ट्रिय क्षेत्रमा पढ्न जाने विद्यार्थीहरू जो 3 महिनाभन्दा बेसीको अवधि छ त्यस्तोहरूलाई रोकेका छैनौँ, तर तत्काल जानुपर्ने 1.5 महिनासम्मको अवधिको लागि हामीले विद्यार्थीहरूलाई पनि विदेशमा नजाने कुरा गरेका छौँ। त्यस्तै श्रम स्वीकृतिको लागि पनि हामीले त्यो एउटा डेडलाइनसम्मको कुरालाई चाहिँ स्थगित गरेका छौँ। धेरै आम रूपमा उठेको विद्यालय बन्दसँग सम्बन्धित कुरामा जम्मा 56 लाख विद्यार्थीहरू अहिले हाम्रो मुलुकमा अध्ययनरत रहेको, त्यसमध्ये 1 देखि 9 क्लाससम्म 50 लाख जति विद्यार्थीहरूको परीक्षा चाहिँ आगामी चैत्र 5 गतेभित्र सक्ने योजना भएको, अहिलेसम्म देशमा यो प्रवेश गरि नसकेको हुनाले यो परीक्षा दिलाउने खालको कुरा भएपछि स्वत 1 महिना जतिको अवधिभन्दा बेसी चाहिँ विद्यालयहरू यतिकै पनि बन्द रहने खालको एउटा स्थितिमा चाहिँ छँदैछन्। त्यसपछि एसईको परीक्षा चाहिँ सञ्चालन सम्बन्धीको कुरो हामी यो 2 दिन 3 दिनसम्म हेरेर यो महामारीको स्थिति कुन अवस्थामा हुन्छ भन्ने कुरालाई हेरेर त्यसको सेड्युल बनाउने खालको सोचाइ बनाएका छौँ। अन्तर्राष्ट्रिय स्तरमा आयोजना गरिएका फोरमहरू हाललाई स्थगित गरिएको छ। नेपाल सरकारको तर्फबाट सगरमाथा संवादको रूपमा अन्तर्राष्ट्रिय फोरमको आयोजना गरिएको थियो, त्यसलाई स्थगित गरिएको छ भने अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा भाग लिने कुरालाई पनि यो बीचमा हामीले स्थगित गरेका छौँ। भोजभतेरहरू अनावश्यक खालका तडक भडकहरू हुने खालका कामहरूमा नलाग्न, अत्यावश्यक भन्दा बाहेक एक अर्कामा धेरै घुलमिल हुने खालका कार्यक्रमहरूमा संलग्नता नजनाइदिएर यसलाई सहयोग गर्ने कुराका लागि पनि हामीले आम जनताको बीचमा चाहिँ आह्वान गरिसकेका छौँ।